शान्ति स्कुल जाने बाटो यता कति राम्रो होटल जस्तो बनाउँछ भयो होला सानो माटो। बर्खा लाएर हरियो देखेको छ यहाँ सल्लक्क यता भिर यतातिर नि। झर्ना त सुकेछ भाइ है है।
यति मात्र।
ए पानी त परिरहेको छ, किन सुक्यो झर्ना? ल स्याङ्जा पोखराको हाइवेमा भएको झर्ना। यो कुहिरो हेर्नु त पारी कुहिरो लागिसकेको छ उता। आज चाहिँ हामी माइत जाँदै हजुर हो। सम्पूर्णलाई नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। मैले चाहिँ धेरै समयपछि भ्लग सुरु गरेको छु। हजुरहरू सबैले सानो तमुसे युट्युब च्यानललाई माया गरिदिनु होला है। नयाँ साथी हुन्छ भने जोइन पनि हुनुहोला, लाइक सब्सक्राइब पनि गरिदिनु होला है हजुर हो। हामी चाहिँ आज स्याङ्जातिर जाँदैछौँ। स्याङ्जा र कास्कीको सिमाना कुबिन्डेबाट माथि उक्लेर हामी चाहिँ हाम्रो माइत गाउँ टोड्के जानेछौँ हजुर हो। हजुरहरूलाई देखाउनेछु है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै बाटोहरू देखाउँदै जानेछु। अहिले बर्खा मासको हरियाली कास्की र स्याङ्जाको सिमाना छुट्टिने टाइम भयो। यता चाहिँ वडा नम्बर 22 कुबुन्डे ओम्ले गुम्लेको जङ्गल कुबिन्डेको कति रमाइलो आनन्द देखिएछ है हरियाली है। दामी देखेछ गाइस, दामी। स्याङ्जा र कास्कीको सिमाना हुँदै अफरोड, अब उल्लेरीको बाटो अफरोड जाँदैछौँ हजुर। अब यसरी टेकार्छ कि यसले यसरी टेकार्छ। हाम्रो गुरुपाले हामीलाई पर्ख्यो होला भनेको त छोडेर गएछन्। दिदी र भेना बहिनी ज्वाइँले हामीलाई छोडेर गएको अवस्था पनि साह्रो म त पछि पछि। यता भोले बाबाको मन्दिर यता माथि छ, यता माथि हजुर हो। सारा ढलान छ बाटो, कस्तो मजाको बाटो छ है गाइसहरू। ल हेर, जतातिर घाँस उम्रेर साइड साइडमा घाँस छ, बिचमा बाटो छ, कस्तो राम्रो देखेछ। ल हामी चाहिँ उल्यारी गाउँमा आइपुग्यौँ। भेना र ज्वाइँ चाहिँ साइली हजुर र कान्छी हजुरले लिन जानुहुन्छ अरे। अब हामी चाहिँ जाने। हामी चाहिँ उल्यारीमा स्कुटर राखेर अब यता घरतिर जाँदैछौँ। ल यिनीहरू हिँड्दैछ, पोखरातिर बादल लाग्छ है। पारी कुबिन्डे के अरे रामकोटतिर नि बादल लाग्छ। यता तल चाहिँ पर्सीभाटी, उता फेदी खोला है, पारी आरू खर्क, उहाँ हामी पढेको स्कुल हेर्नु त्यहाँ। हामी हिँड्दैछौँ। ल यहाँ त यत्रो यत्रो ढुङ्गा हालेर सोलिङ गरेछ भाइ। माइती पार्टीले यहाँ बाटो बनाउँदैछ। ल हेर्नु कत्रो कत्रो ढुङ्गा, अब कत्रो कत्रो यो ढुङ्गा। ल
लाहै थुइगो।
हो, यहाँ त झन् खतरा रहेछ भन्छ बाटो त, खतरा बाटो छ। यो बाटो नयाँ डोजर लगाएको भएपछि पानी आएपछि यस्तो हुन्छ कि केही छैन। अब हिउँदोमा बस्छ यो बाटो, हिउँदोमा छपक्क जमिकन सम्म भएर सरर हिँड्ने हुन्छन्। कसको फल आखतरी मर। अब यो टिप्न सक्दैन हामीले, कस्तो रातो फले है यता माथि माथिसम्म हेर्नु न। अब यसले मात्रै फेला पार्छ। ए औसेले टिप्न पर्यो गाइस, औसेले टिप्न पर्छ। ल रातो रातो औसेली, ए हेर्नु त हजुर हो, रातो औसेली, अर्गानिक फल। यो घाँस हामीले कस्तो काट्थ्यो कि पहिला, सिङ्किरी बित्थ्यो यो घाँस काट्दा। कति राम्रो घाँस हो यो। अहिले त यस्तो बाटो बाटै घाँस छ नि प्रभु, पहिला त केही खोजेर पाउने थिएन। हेर्नु त यता, हामी पहिला यता घाँसका नाम अहिले बाटैभरि घाँस छ है। के हार्ने क्यार्ने हजुर, अहिले त बाटैभरि घाँस छ। टाउको बोक्न मान्छे मान्छे ओइ कसैले टाउका बोक्न टन्नै ल्याइछस् क्या हो?
टाउकोमा राख्नु पछाडिको झोलो झन् बोक्नु मिल्दैन। यहाँबाट त बाटो त बनेको छ त। यति ओह्रालो बनाएको
मनखोलाको ओह्रालो बनेछ, ठिक छ।
ऊ उताको पारी पहिलो गएको छ क्या।
उता चाहिँ पहिरो गएको है।
जेले गाह्रो छ त्यसलाई फोकस।
र मनखोलाको उकालोको बाटो यता खोलाभन्दा यता चाहिँ उल्लेरी, उता चाहिँ टोर्के, स्याङ्जाको टोर्के गाउँ। यता चाहिँ काशीको उल्लेरी, यो ढलङ हुने बाटो चाहिँ काशीको उल्लेरी पर्छ। उता यो खोलाभन्दा उता चाहिँ स्याङ्जाको टोर्के गाउँ है। यता चाहिँ पहिरो गइरहेछ, उनीहरू आउँदैछ यता। ल खोला, मोहन खोला,
यो हो हाम्रो मोहन खोला।
मुहान खोला, मुहान खोला।
मोहन खोला आएको त ठन्डा ठन्डा भयो।
चिसो भएको है यता है। यहाँको पहिरो त सधैँ हो भाइ, जाने त भाइ। हाम्रो बाटो ल हेर्नु पहिरो, यहाँ बाटोमा चाहिँ जहिले नि पहिरो जान्छ भाइ। के भएको होला यस्तो? ल हेर्नु पहिरो गएर हुन्छ। तल चाहिँ खोला बगेको हाम्रो खोला। बाटोको हालत यस्तो छ, बर्खामा त आइसाध्यै छैन हो यताको बाटो त पहिरोले गरेर। बाटो बाटो बिजोग छ हो हाम्रो माइत गाउँको बाटो त बर्खामा त। नि यो घाँस हाम्रो पाला यस्तो घाँस पाए के हाल्ने। हाम्रो पालामा त माटो खुर्कन्थ्यो हो, अलिअलि निस्केको झार पनि माटैसँग बोकेर हेर्नु त अहिले यस्तो घाँस। गाउँमा मान्छे नभएकोले हेर्नु जहाँ गयो त्यहाँ यस्तो छ। हाम्रो पालामा त मान्छे टनाटन थियो र पो घाँस दाउराको अभाव भएर सिधानीको बना पुग्थ्यो, के हाल्ने। अहिले हेर्नु त घाँस कति छ, बाटै बाटो छ भाइ। हाम्रो गाउँको जितिहाराको चौतारी आइपुग्यो अब। ल जितिहाराको चौतारी आएपछि त घर पनि आयो क्या। ल हजुर हो, ल आइसकेको अनुभव हुन्छ। यता स्कुल, यता तल खेतहरू, यता पारी आरुखर्का, यता पारी हाम्रो ठुलो बाजेको घर, लालाहरूको घर, कर्णाभुतेको घर। ल चल भाइ चल, चल भाइ, यो अब त आइपुग्यो। कस्तो मजासँग हेर्दा यो चाहिँ पिपलको। ल हाम्रो घर आऊ, ऊ हाम्रो घर देखियो, देखियो हाम्रो घर।
बिराई सुत्ता लागेको देखि है जता हेरे।
गलेमको भिरतिर त उसाहा कुहिरो आछ, गनाउने झार छ भाइ यहाँ त। यो सब गनाउने झार हो हेर्नु त। मान्छे छैन गाउँमा, कहाँबाट सफा हुन्छ र बाटो पनि भयो। ल हेर्नु बाटोको छेउछेउ सब गनाउने झार छ यहाँ। ढुङ्गे धारा हेर्न कति राम्रो गरेको उहाँ हो। ल यताबाट चाहिँ हाम्रो घर जाने हो। यता अर्को टोल पनि छ भागे टोला, त्यता जाने। यिनीहरू चाहिँ त्यता जाँदै गर्छ, म पँधेर र ढुङ्गे धारा हेरेर आउँछु अब है। भन्छ बाई बाई। हामी त पँधेराको एरियामा पहिला हामीले घाँस काट्दाखेरि आँसी हुँदैन ढुङ्गा पँधेरा। हामीले पानीको सर्टेज हुँदा पानी भर्ने पँधेरो हो। हेर्नु त यस्तो भएछ अहिले त, यस्तो भएछ भाइ, यस्तो भएछ।
पानी त छैन क्या अहिले त यहाँ त पानी खासै छैन भाइ। पँधेरामा 50 वर्ष पुरानो कुवा पानी पँधेरो। ल हाम्रो बा त्यहाँ घाँस काट्दैछ पारी। म चाहिँ ढुङ्गे धारा हेर्न जान्छु एकचोटि, राम्रो बनाएको छ, नयाँ बनाएको छ अहिले त ढुङ्गे धारा। ढुङ्गे धारा हेर्न जानु पऱ्यो। यताको बाटो चाहिँ माटोला जाने बाटो हो। बाटो त जुन हेऱ्यो भने त्यस्तै छ, अब गाउँमा मान्छे छैन। यता भाँजे टोला जाने बाटो, हाम्रो पुरानो घर जाने बाटो, जहाँ हेऱ्यो त्यहीँ त्यस्तै छ। हाजी
हजुर। ए
नयाँ बनाएर चाहिँ यहाँ
को होला अहिले?
आउँदै हो।
ए
हाजी पो रहेछ। दिदी बहिनी म ज्वाइँ भेना
ए
कति राम्रो बनाएर रहेछ त है यहाँ।
अँ
ल ल ठिक छ, मजाको भएछ है।
अँ।
ल कति चिसो हो पानी त। दिदी र बहिनी त अघि नै गइसक्यो घर, म मात्र बाँकी हो यहाँ। अब जान पऱ्यो नि त म नि। रोड छैन त्यहाँ, बाटो त यस्तो, म त जता पाएँ त्यतै हिँडिदिन्छु है, अलिअलि डह्रो भए हुन्छ। अब के हान्नु त, गाउँमा मान्छे नभएर बाटो नि यस्तै छ। जता हिँड्यो नि हुन्छ ले। लु फेरिको बाटो पसिना क्या मलाई। ल म चाहिँ हाम्रो माइत घरको एरियामा प्रवेश गरेँ हजुर हो। अहिले भर्खरै हाम्रो बाले यहाँ घाँस काटेको देखेको थिएँ मैले। ल त झाडु फालेर चट्ट बनाइन्छ यहाँ त। ल हाम्रो बाको पत्याउलो सोरेर राखेको छ मल गर्नलाई। पत्याउको मल खान त राम्रो हुन्छ, हल्का फुलमा हाल्नलाई। हाम्रो बाले घाँस काटेको यस्तो गरिराखेको छ डोका, अहिले भर्खर काट्दै गरेको देखेको थिएँ। ईश्वरा फली चाहिँ ईश्वरा कतिको फले है इसारा, ईश्वराको झ्याङ हो यो। बेरुला खाने बेला भएन क्या बेरुला। के पकाइछस्?
भात आइज, भात खान आइज।
के पकाइछस्? मकै।
मान्छे भोलि आएन भने तेरो बा मुडमुडु है ठुलो आइज।
इसारा त त्यति नफले चाहिँ आमा।
कान्छीले यत्रो ठुलो झोला ल्याएको थियो, इसारा लाने भनेर हिँड्दै हुने।
बाला त
कहिले त फेरि तरकारी
लैजा भनेर झोलै नल्याउँदा के
यो बेला त्यो मिठो छैन, फाका झ्याङ गर्नलाई किन राख्ने हो र?
मिठो किन झ्याङ भएर हो नि, नत्र मिठो त्यो झ्याङले गर्दा मिठो नभएको हो कि।
काँक्रा सिमु जम्मा
अहिले पाक्छ भोलि
आमा त टाउको नुहाउँदै रहेछ त।
काँक्रै नरहेछ,
काँक्रा टिपेकी
दुईटा ग्रिन।
तिनीहरूलाई राख्ने हो।
मकै बामाको परिश्रम।
हेर्दैन फेरि तपाईँको त्यो
ल हेर यहाँ मकै,
चक्कु खै
टननननन मकै छ यहाँ।
कता हो? यहाँ नि पऱ्यो काँक्रा एउटा देखेको
काम छैन के त्यो पनि त्यत्तिकै अहिले हालसालको भनेर
ए यहाँ रहेछ ल। अनि त्यही
यामा कान्छी तिला तोसी लगो धेरै बल्ल
बारी बारी आएको त नि, यो त माथि सजिलो बाटो नआएर
भोक लाएर बिहाल भयो क्या ज्वाइँहरूलाई।
बाटो यतै ठिक थियो नि।
खोइ त नि हाजीहरू।
कसैन।
ए आमा
कति बेला आयो खामला भनेको गाँठे आउँदैन।
पसल पार्दा पार्दा
लोकल चिकन सुप। ल भान्से भइचे कान्छी छोरी।
बिचरा मेरो बाघलाई भेट्टाएको कति माया लागेको।
काँक्रा त अहिले खान्छु।
यहीँ बस्नु त।
मिल्ने भए ती चाउरी गाला चुप्पा खाइदिउँ जस्तै भइछ।
सुकुटी चना खानु।
किन नमिल्ने नि?
गाली गर्छन् तेरो बाले।
खै
मोरा थियो टिरा त डेन्जर थेर चमाउ।
ख
मिग्रा
चाहियो चुरबेले
तैँले त्यो मिग्रा मिना खनि
ए
कामन त उचु धोच्यो म
खनिमा
अझै म
सही बहिनी
उसुर मुइनु सुर्मी।
जमान चरा खाइन है।
एउटा धुर मिना त चम्चा आएन।
त्यो
आउनु दिदी
बुन्दी
छुगु
कति आखे होइ
ए बेलु कान्छी कि तले खला
घर
चिर्का।
मिगाले एउटा सानो टुक्रो भयो नराम्रो पर्छ।
ल हाम्रो बाबाको ज्वाइँहरू
नभए बेले मन पर्दैन।
ओ साइलीलाई पिन्नु
तँ बाजे आन्द्रो चल है
तँलाई पनि चाहिरहेको छु आन्द्रो।
खै
कहीँ सक्दिनँ त।
हलाल।
खाना चल्न
अब के के छ? तिन घिराम्लो इसारा बोकेर जाने हो।
केही छैन।
अब
दुईजना दिदीबहिनी भात खाएर आएको रे यहाँ। हाम्रो बाको काम चाहिँ यही हो। ए कान्छी र साइली त आउने थाहै थिएन के अरे हामीलाई त।
अँ त नि, हामी त अहिले लुकी लुकी आइगएको हामी त।
कहाँबाट आइपुग्यो भएन, हड्डीको पारेको होइन कसरी।
बाउ त गाउँको काम
मेरो हुन नानी
त्यो भोलि
मेरो ग्लास छ उता
नखरे।
ट्याङ्कमा
दिनु न।
ए कान्छाको बिहामा देखेदेखि
ल दुईटा ज्वाइँहरू भात ढारिएर बस्नुभयो यहाँ।
घोडी फुलाएर
यसो काम फोटो खिचेकै देख्छ, जहाँ गयो नि यसो यो कसले दिएछ यसलाई यसो नि यो लिएर हिँडेको देख्छ।
यो खिच भनेर दिएपछि नखिच्ने त, दिदीहरूले हेर्ने भनेर ल्याइदिएपछि नि। माइलावाला खिच है, अलि धेरै भन्थ्यो अझै। बाले मकै भाँचेर आइपुग्यो।
अब त भन्ने त्यसै भएन नि,
हजुर त गर्छ नि।
सुकेको हामी झुटो गर्छ नि,
हो हरियै छ त्यसरी फाल्ने।
नभए नि
हो नि त अनि
नभए चदा यताले कहाँ कान्छा कुलो भयो।
दिन चङ्क्लिरो भएको निल्छौँ फेरि गर्ने
हो कान्छा
चन्न चन्न रैमे चुमै
कम्पनी।
ल अब झुत्तो गर्न पर्यो, पहिला गर्थ्यो बिर्से चाहिँ के गरेछ है।
उसिनेर
दुई दुईवटा है
उसिनेर खायो नि भयो।
यस्तो
भयो नि, धेरै लानु के।
चला त
तान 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 नै अलि हरियो खालको खाने होइन त्यस्तो।
तले आचा बा
बाख्रामा हो त्यसो
के हुन्छ र?
अब खाने होइन
ल इसारा थोडा बाबु र जता नभए इसारा
बात हिँड्नु खाने
नभए जमन पार्टी नभए पार्टी जमनको चला पार्टी तोरे सिएको पार्टी नभए।
ल
अब कुरालाई कुरालाई अब ल हाम्रो त लाखु जस्तो भइगयो त, लाखु जस्तो भरे त पानीतिर गइगयो।
खान लागि लैजाऊ।
कहिले कहिले गाउँमा सपना जसरी आउने हो, भएको त सबै लाने हो कि। बिचरा हाम्रो बा आमाले सकि नसकी यस्तो चिप्लो बाटोमा बोकेर हिँड्नुहुन्छ, हामी अन्त लाने हो नि। अब म फर्सी टिप्न जाँदैछु है गाइज। अहिले इसारा टिप्यो, अब म फर्सी टिप्छु। अहिले यहाँ फर्सी टिप भनेर म फर्सी टिप्छु, फर्सी टिप्छु, फर्सी फर्सी छ अरे के फर्सी भनेर मजाको ठाउँ छ यहाँ रहेछ गाइस। फर्सी देख रे फर्सी देख रे। खाना त पर्ने तर फर्सी भन्छ नि ढङ्ग छैन तेरो। न्युरो यहाँ पनि न्युरो रहेछ भाइ।
पोल्ने हो
ल खेतालाहरू मकै फोराएर लाने रे।
ए बाबु जति हो नि आगो फुकेर पोलेर खाऊ खाने भयो।
कोइला बनाउनु सानो अलि दाउरा हुर्र हाल्छ।
म अहिले जोडिरहेको छु के।
दोस्रो पनि यस्तै पऱ्यो त।
सिधेले झोछ त।
वा हो, तिमीले मकै छोरा
कोइला त्यहीँ छ क्या।
ल ल
तिम्रो भागमा मकै परेन।
कान्छ मकै कान्छालाई नरहेछ। ल छोरा भयो सबै थोते पऱ्यो भने झ्याउ हुन्छ कान्छ।
यो हरियो हरियो
दुइटा मकै त थोते परिसक्यो।
सबै थोतै भयो कि।
छोटे भइरहेको के भयो? छोटे छोटे त रसिलो हुन्छ।
त्यो सानो आयो यताबाट मकै लिएर।
बोक्रा हरियो छ भित्र सुकिया छ।
खै त नि हाजीहरू बाबु,
हजुर हुन्छ।
पानी मसिनो पानी पऱ्यो त। Come here guys, come here.
यहाँ पसिना पसिना घर
अब मकै पोलेर खाने अरे।
खा खा।
पोलेर खाने खा, पकाएर खाने।
कान्छीले हो रे पोल्ने, कान्छीको कर्कल होइन यहाँको धेरै। मकै खोइ मकै। अब मकै पोलेर खाने हो गाइस, अब आगो फुक्ने हो।
पहिला पहिला चाबीहरूतिर आयो भन्थ्यो है, अन्त त्यो दुम्सी त राम्रो देख्छ।
ए म त लान्न।
आई भयो नत्र त तिमी कति नि लान्न हो?
लान्न के यसले त।
ल खेतालाहरू यहाँ
थोते त पोल्ने हो बाबु, उस नगर थोते।
ए मकै त भुवाट भुवाट भन्नु त।
यो लैजा, यो लैजा।
थोते चाहिँ
यो थोतेहरू लिएर पोल्छ भने त हरियो हरियो होला।
थोते पानीले बाबु यता
नानी
फुलो त चढ्नु नि, फेरि आएछ फुलो।
तिमीले हालिदिएको
त्यसको के होला नि पान्छ त
एक पिस मकै पाकेकोले खाने हो।
खान्न रे।
अब खुर्सानी टिप्न पर्यो गाइस, डल्ले खुर्सानी हाम्रो भैँसी यता पर्यो गाइस। ल हाम्रोतिर त मल यसरी राख्छ ल, चौघेरै गरेर। आमा ढुट्टो बनाएर
हातै नहुने नि क्या नि हो। चुम हारी यो मु झोलर झन्थ्यो।
खै भयो कन्सी झेल झन्।
न न झन्
ल यो पनि हालिदियो त्यसलाई, हालिदियो
ओहो साली भेना एकै ठाउँमा बसिन्छ नि त। कान्छी ए कान्छी तिमी भेना नि बाबा चिनाले।
है
तिमी
नयाँ हो त्यो ढुटो पर मुसाले सबै चाल्नै बनाएको छ क्या।
कान्छीको कोसेली रेडी भयो।
दर्केर बस्छ
कहिले कहिले ससुराली आउने
सुब्दार मान्छे भारी बोकेर
सुब्दार साहब भारी बोकेर ससुरालीको कोसेली।
कालो चस्मा लाउन चस्मा लाउनु।
ल सुब्दानी अब हिँड। यता हल्दार बा हल्दार नि। बाई बाई हजुर हो।
बाई बाई सबैलाई। हामी त जाने हो नि
त्यहाँबाट जाऊ, त्यहाँबाट छ बाटो।
आनी छोले हाल्यो
टमाटर यहाँ छानिन्छ धुँ धुँ धुँ
ल छेउ
जाऊ जाऊ झाडु।
ल छेउ
छेउ छेउ
ल पानी आइदियो।
ल म यहीँ दिदी।
आमा बाई बाई।
ल बाई बाई।
हाम्री आमै धेरै पिर चिन्ता लिने आमै हुन् कि।
के
हेलो गाइजहरू, दिदीबहिनी हिँडेर जाऊ ल। ल गाइज, हामी चाहिँ अब हाम्रो माइत घरबाट हिँड्यौँ। अब माइत घरलाई बाबाई गर्दै हाम्रो यो भिडियोलाई पनि है अन्त गर्न चाहन्छु। हजुरहरू सबैले सानो तमुसे युट्युब च्यानललाई माया गरिदिनु होला गाइज भन्दै फेरि पनि हजुरहरूलाई नमस्ते छ्याजलो भन्दै बाबाई।